बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन। त अझै भन्दाखेरि पनि त्यो अझै भन्दा पनि माथि नै उकासेको मजा त सबैतिर नै आउँछ।
नमस्ते दर्शकवृन्द, फेरि पनि आज हामी कार्यक्रम युथ भिजनमा उपस्थित भइसकेका छौँ एउटा नयाँ अतिथि लिएर। यतिखेर क्यामेरामा साथ दिनुहुन्छ क्यामेराम्यान धर्म मानन्धर र टेक्निसियन दिनेश ओली। दर्शकवृन्द, हामी आज यस्ता व्यक्तित्वसँग हामी कुराकानी गर्न गइरहेका छौँ जुन पछिल्लो समयमा सर्वाधिक मन बिना धन ठुलो कि धन बिनाको मन ठुलो, त्यसै गरी रूपै मोहनी, थुप्रै यस्ता नेपाली चर्चित गीत गाइसक्नुभएका युवा गायक टंक बुढाथोकी आज हामीसँग हुनुहुन्छ। स्वागत छ कार्यक्रम युथ भिजनमा।
Thank you so much, सबैजनालाई नमस्कार।
अनि कतिको व्यस्त हुनुहुन्छ टंकजी आजभोलि?
यतिखेर अब महोत्सव लागेको छ होइन, र हाम्रो दोस्रो गीत चोरीको चाम्रो छुर्पीको एकदमै ठुलो सफलता भनौँ न होइन, त्यसले गर्दाखेरि सबैतिरको कार्यक्रमहरूमा हामीलाई अलिकति एउटा चाहना छ, त्यो भएर कार्यक्रम र अब आफ्नो स्टुडियो अरू कामहरूमा बिजी नै छु।
आजको पर्फर्मेन्स हेर्दाखेरि वास्तवमा नै नेपालगञ्जमा तपाईँको धेरै थुप्रै फ्यानहरू हामीले चाहिँ पायौँ। कस्तो लाग्छ नेपालगञ्जमा तपाईँले आज पहिलोचोटि पर्फर्मेन्स गर्दै हुनुहुन्थ्यो सायद, तर कस्तो लाग्यो तपाईँलाई आजको पर्फर्मेन्स र नेपालगञ्जको माया कस्तो पाउनुभयो?
एकदमै खुसी लाग्यो। पश्चिम, हामी त पूर्वको, तर कलाकार यो त्यहाँ जातभात त हुँदैन, तैपनि एउटा डर थियो होइन, जन्मस्थान पूर्व भएको कारणले गर्दाखेरि पश्चिममा चाहिँ कस्तो फ्यान फलोवरहरू हुनुहुन्छ होला भन्ने एक किसिमको डर थियो, तर पूर्वभन्दा एकदमै माया पायौँ हामीले। यहाँनिर धेरैजनाले सपोर्ट गरिदिनु भयो, धेरैजना आउनुभएको थियो। आजको भनाइअनुसार लगभग आज कार्यक्रम भएको धेरै दिन बितिसक्दाखेरिको ग्राउन्ड भरिएको दिन भनेर उहाँले भन्दा एकदमै खुसी लागिरहेको छ।
पक्कै पनि भर्खरै तपाईँ सायद बाहिरको ट्रिप पनि गरेर आउनुभएको थियो र अहिले तपाईँले जस्तो आफ्नो फ्यामिली पनि टाइम दिन सक्नु भइरहेको छैन, यति व्यस्त हुनुहुन्छ, कस्तो लाग्छ हिजोको टंक र आजकोमा कतिको फरक छ?
अब मेहनत यही दिनका लागि गरिरहेको थिएँ, लगभग 10-11 वर्षको मेहनत कन्टिन्यू एकोहोरो होइन, सपना पुरा गरेरै छाड्छु, नेपाली गीत सङ्गीतमा एउटा छुट्टै नामले चिनिन्छु भनेर मेहनत गरिरहँदाको त्यो पल र आज यो माया पाइरहँदाखेरि एकदमै धेरै खुसी लाग्छ।
पक्कै पनि हामीले टंकजीको गीत धेरै सुन्छौँ र धेरै चलचित्रमा पनि यहाँले गाइसक्नु भएको छ र पछिल्लो समय अहिले मन बिनाको धन ठुलो गीत त्यसले एकदम सर्वाधिक तपाईँको चर्चा आयो। कस्तो लाग्छ तपाईँलाई त्यो गीत आजभन्दा पहिले बनाउनु पर्ने कि म ढिलो बनाए जस्तो लाग्छ?
होइन, त्यो गीत त 10 वर्ष अगाडिकै मेरो एल्बमको स्टक गीत हो, सबैलाई थाहा छ, मैले भनेको छु धेरैचोटि इन्टरभ्यूमा। तर कुनै पनि कुराहरूको पर्फेक्ट टाइम आउनु जरुरी हुँदो रहेछ, जस्तो धेरै उदाहरणहरू छन् होइन, त्यही भएर 10 वर्षपछि यो गीत रिलिज हुँदाखेरि आज अशोक बाबु हामी सँगै अगाडि बढिरहँदाखेरिको माया र यो पाइरहेको सक्सेसले एकदमै धेरै खुसी लाग्छ।
पक्कै पनि यो गीतले टंक बुढाथोकीलाई अझै माथि उकासेको जस्तो हामीले पाउँछौँ, तपाईँलाई कस्तो लाग्छ त्यसमा?
यो त अझै भन्दाखेरि पनि त्यो अझै भन्दा पनि माथि नै उकासेको हो, किनभने योभन्दा अगाडि पनि मेरा गीतहरू हिट थिए, जस्तो रूपै मोहनी, तिमीले बाटो फेऱ्यौ अरे, आँसुको अर्थ के थाहा, काली तिम्रो घन्टी बज्यो, किन गाह्रो गाह्रो नम्बर फिल्ममा चाहिँ एउटा प्रमोसनसँगै कामहरू गरिरहेको थिएँ, तर एज अ प्लेब्याक सिङ्गर ब्याकमै हुन्थेँ, एज अ कम्पोजर ब्याकमै हुन्थेँ। तर मन बिनाको धन ठुलो काम गर्दाखेरि चाहिँ एउटा संयोग मिल्यो एउटा अशोक बाबुसँग, सिचुएसन त्यस्तै क्रिएट भयो र भिडियो पनि हामीले नर्मल बनाउँदा म आफै देखिनु पऱ्यो, एउटा गुरु चेलाको सम्बन्धलाई देखाउँ, नेपाली टिपिकल कल्चर को ड्रेस अनि लोकेसनलाई छान्दाखेरि जुन पायौँ हामीले माया, त्यसपछि टंक बुढाथोकी चिनिए र त्यसपछि गुगलमा सर्च हुँदाखेरि चाहिँ सबै गीतहरू हिट हिट पाउँदाखेरि चाहिँ सब अझ धेरै म प्रतिको विश्वास र एउटा हुन्छ नि, त्यो अझ धेरै माया बढेर गयो।
गीतहरू पाउँदाखेरि अझै मसुमन्द भयो। अझै पनि तपाईँले जति अहिले तपाईँको गीतहरू हिट भइरहेको छ, एकाएक गीत तपाईँहरूको मैले थुप्रै गीतहरू मुभीमा सुनेको छु, देखेको छु, अझै तपाईँले धेरै जिम्मेवारी थपिरहेको छ, कतिको डर लाग्छ या कतिको अझै अहिले त तपाईँको धेरै टेक्निकली तपाईँको चाहिँ राम्रो सिकेर आउनु भइरहेको छ कलाकार, कतिको गाह्रो छ अहिले?
अब मलाई त अब त्यस्तो गाह्रो छैन, म त कसैसँग कम्पिटिसन र कसैको प्याटर्नमा पनि जान्न, मेरो आफ्नो स्टाइल छ, आफ्नो तरिका छ काम गर्ने, मेरो आफ्नै स्टुडियो छ होइन। अब यसैलाई नै पेसा बनाएर काम गर्छु भनिरहँदा लागिरहँदा आजको दिनसम्म आइराख्दाखेरि होइन, धेरै ठुलो सक्सेस नै हो जस्तो लाग्छ यो। धेरैले भन्नुहुन्छ सानो उमेरमा पाएको ठुलो सक्सेस भनेर, र यसलाई बचाइराख्नमा दिनरात मेहनत पनि गर्छु, एनर्जेटिक पनि छु म होइन, काममा सधैँ ध्यान क्रिएसनमा बढी ध्यान दिन्छु, आफूले गर्नुपर्ने जिम्मेवारी काममा नै बढी समय फोकस गर्ने भएको कारणले गर्दाखेरि त्यति ठुलो डर त लाग्दैन, तर काम चाहिँ राम्रो च्यालेन्ज चाहिँ छ हजुर।
जस्ट च्यालेन्जिङ चाहिँ छ। अहिले तपाईँको पछिल्लो समयमा हाम्रो नेपाली गायकहरू प्राय विदेशतिर चाहिँ जानुभएको छ, कतिपय आउनु पनि भएको छैन। तपाईँलाई कहिले कहिले म विदेशतिर बस्नु जस्तो लाग्छ लाग्दैन?
त्यस्तो लाग्दैन, विदेशतिर बस्दा त मेरो यहाँ चौपाटै हुन्छ है। एकदमै माया पाएको छु, कामहरू भइरहेको छ, जानु पर्दैन जस्तो छ। अब त झन् जानै मिल्दैन मैले, किनभने यतिखेर अशोक र एआरलाई धेरै कुरा सिकाउनु छ र अशोक र एआरको माध्यमबाट अरू धेरै बच्चाहरूलाई इनर्जी पनि दिनु छ र एनर्जी पाइ पनि रहनु भएको छ। धेरै प्यारेन्ट्सहरूले अहिले आएर बच्चाहरूलाई म्युजिक सिकाउने, डान्स सिकाउने, अरू एक्स्ट्रा एक्टिभिटिजहरूमा अगाडि बढाइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि पनि मैले बाहिर जान मिल्दैन।
पक्कै पनि तपाईँले एउटा एकदम सराहनीय काम गर्नुभएको छ। एउटा बालकलाई जुन एउटा कलामा एउटा उपयुक्त भएको बच्चालाई तपाईँले यो प्लेटफर्ममा र देश विदेशमा चिनाउनु भएको छ, धेरै राम्रो काम गर्नुभएको छ। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। र कसरी, मैले सानो प्रश्न सोधेँ, कसरी चाहिँ हाम्रो अशोक भाइसँग तपाईँको भेट हुन पुग्यो?
अशोक बाबुलाई अब चाहिँ डिजे रूपकले भाइले चाहिँ दमकबाट स्टुडियो नानसम्म ल्याउनु भएको, उहाँले प्रस्ताव राख्नुभएको यस्तो यस्तो बच्चा छ काम गरौँ भनेर। र त्यतिखेर म 17 गतिको गीत रूपै मोहनीको प्रमोसन पछि थिएँ र हुन्छ नि त एक दिन टाइम दिउँ न त के हुन्छ र मेरो आफ्नो स्टुडियो छ भनेर खास मैले भेटेको हो अशोकलाई। यसरी यहाँ यो आजको दिनसम्म गर्छु भनेर त होइन, तर त्यसपछि अशोकलाई भेटिसकेपछिको एउटा भावना र मैले 10 वर्ष मेहनत गरिरहँदा, स्ट्रगल गरिरहँदाखेरि भएको पलहरू र अशोकलाई युज गर्न सक्छु त्यो सबै मैले जानेका कुराहरू चाहिँ अशोकमा मैले लाएँ भने अशोकलाई राम्रो हुन्छ ट्यालेन्टलाई भन्ने बुझेपछि चाहिँ मैले जानेका सबै कुराहरू चाहिँ मैले अशोकका लागि युज गरेँ।
त्यो तपाईँले अशोक भाइसँग गाउनुभएको गीत हाम्रो दर्शकवृन्दलाई थोरै सुनाइदिन सक्नुहुन्छ?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
पक्कै पनि टङ्कजीको मन पनि त्यति नै राम्रो छ जुन अहिले कार्य गर्नुभएको छ। तपाईँ यो कार्यलाई एकदमै सराहनीय गर्नुभएको छ। अन्तमा म तपाईँसँग धेरै लामो समय लिन चाहँदैन, एउटा कुरा बताइदिनुहोस् कि हामीले विदेशमा कार्यक्रम गर्दाखेरि र नेपालमा कार्यक्रम गर्दाखेरि मजा चाहिँ कहाँ आउँछ?
मजा त सबैतिर नै आउँछ। विदेशको कार्यक्रमको त्यहाँ आउनुहुने दिदीबहिनी बुवा आमाको माया अझ छुट्टै किसिमको, यहाँ त गाउँघरमा त आफ्नो भइहाल्यो होइन, विदेशमा पनि धेरै माया पाइन्छ, अझ खुसी लाग्छ उहाँ गएर आफ्नो कला संस्कृतिको लागि, नेपाली गीत सङ्गीतका लागि, नेपाली कलाकार भनेर स्टेजमा गएर उभिएर प्रस्तुति दिइरहँदाखेरि अझ नेपाली कला संस्कृतिको चाहिँ जगेर्नामा आफू पनि लागेको हो कि जस्तो लाग्छ विदेशमा प्रस्तुति दिँदाखेरि।
आफ्नै जस्तो लाग्छ।
र नेपालमा त अब सबैजनाले धेरैले माया गर्ने नै भएको छ, आफ्नै बुवा आमा, आफ्नै काका काकीहरूसँग दाजुभाइ अगाडि नाचिरहेको, सेलिब्रेसन गरिरहेको जस्तो लाग्छ।
आफ्नै ठाउँ होइन, आफ्नो ठाउँ हो। तपाईँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
Thank you so much सबैजनालाई फेरि पनि नमस्कार। यसरी नै हाम्रो गीत सङ्गीतलाई हेरिदिँदै गर्नुहोला होइन। हरेक एक्टिभिटिजहरू हजुरहरूले हाम्रो फेसबुक होइन पेज युट्युबहरूबाट हेरिरहनु भएको छ, अझ धेरै माया गरिदिनु होला। र यतिखेर हेरिरहनु भएको मिडिया ल्याब प्रोडक्सन यसलाई पनि मन पराइदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you so much.
धन्यवाद।
Thank you.
धेरै धेरै धन्यवाद दर्शकवृन्द, यतिखेरसम्म हामीलाई धेरै साथ दिनु तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्थ्यो पछिल्लो समयका चर्चित गायक तथा सङ्गीतकार टंक बुढाथोकी। उहाँको थुप्रै गीतहरू हामीले फिल्ममा त्यसै गरी स्टेजमा पर्फर्मेन्स गर्छौँ। आज पनि उहाँको नेपालको विशेष प्रस्तुति थियो र जुन एकदमै भव्यको साथ सम्पन्न भएको थियो। र जाँदा जाँदै आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। दर्शकवृन्द, फेरि हामी अर्को हप्ता नयाँ पाहुना अतिथिसँग पक्कै पनि हामी आउनेछौँ। त्यतिन्जेलसम्म क्यामेरामा साथ दिने क्यामेराम्यान धर्म मानन्धर र त्यसै टेक्निसियन दिनेश ओलीसँगै म प्रस्तोता भरत महतो यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार।